जस्तै अब अस्ति त्यो ट्रियोमै मैले याद गरिरहेको थिएँ कि होइन, हजुरले पनि I'm sure गर्नुभयो होइन, ड्रनको आफ्नै किसिमको एउटा त्यो के भन्छ, त्यो चार्म छ एउटा होइन। यो भनौँ न, यो 4-5 वर्षभित्रमा चाहिँ ड्रनको there you go ल होइन, आफ्नै किसिमको, पूर्णको आफ्नै किसिमको छ होइन, दाई अफकोर्स होइन, सबिन दाई होइन, फ्यारोज the legends होइन, आफ्नै किसिमको छ होइन। सो Not yet, not yet, not yet, not yet, not yet होइन।
लेजेन्ड्स चाहिँ होइन।
सो त्यो ब्याकग्राउन्डमा अन्डर साइडको हो त्यो, मेरो ब्याकग्राउन्डमा अन्डर साइड हो त्यो होइन। सो कसरी चाहिँ त्यो हुन्छ नि रेलेभेन्ट हुनुको लागि पनि दाइ हुन्छ नि होइन, मेबी म्युजिकको आफ्नो टेस्ट पनि अथवा आफ्नो स्टाइल पनि अलिकति अलिकति डिफ्रेन्ट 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 गर्दै पनि त गएको हो नि होइन। सो फ्युचरमा कसरी चाहिँ अगाडि बढ्ने के सोच्नु भएको छ अथवा ब्यान्डले के सोचेको छ?
सो हामीले ब्यान्डले हामीले त फ्युचर प्लान्सहरू के छ र हाम्रो केटाहरू?
मैले त होइन, मेरो ओपिनियन मात्र।
प्लिज।
मलाई चाहिँ कस्तो लाग्छ भने अब खास रेलेभेन्ट हुने भनेको जुन भोइस हुन्छ नि मेन, अब नर्मल मान्छेले सबैले रेलेभेन्ट गर्ने भनेको नै ल्याङ्ग्वेजलाई गर्ने हो। ल्याङ्ग्वेज भनेको भोकलबाट मात्र हुने हो। जस्तै हामी इन्स्ट्रुमेन्ट बजाउने मान्छेले त त्यो बुट्टा भरिदिने काम मात्रै गरेको हो। त्यो चाहिँ कस्तो भने म्युजिसियनलाई चाहिँ रेलेभेन्ट हुन्छ, तर यो नन म्युजिसियनहरूलाई हुँदैन। सो उनीहरूले गर्ने भनेको भोकलिस्ट, अब भोकल भनौँ एज अ इन्स्ट्रुमेन्ट, त्यसलाई मात्रै गर्ने हो। त्यसलाई नै अब अहिलेको भाइ बहिनीलाई मनपर्ने खालको चिज नै गर्ने हो। तर अब हाम्रो अहिले केसमा चाहिँ कस्तो, अहिले हामीलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ हामीलाई अब हाम्रो आफ्नो कुराहरू एक्सप्रेस कसरी गर्ने भन्ने कुरामा मात्रै ध्यान दिन्छु कि अहिले चाहिँ। अनि त्यो हिसाबले जाँदाखेरि चाहिँ अलिकति के भन्दाखेरि अब त्यो पहिला पहिला चाहिँ गीत चलाउने कसरी के गर्ने भन्ने खालको दिमागमा हुन्थ्यो। अहिले चाहिँ त्योभन्दा पनि आफूलाई के गर्नु मन लाग्छ, तर अहिलेको यङ्स्टरलाई कसरी रेलेभेन्ट बनाउने भन्नेतिर चाहिँ सोच्ने, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ के।
के हो?
Vyas Media Network.